दारी कपाल काटेर म लागेँ अब मेरो गाउँतिर। गाडी चढ्नुको लागि चाहिँ कलङ्की पुग्नुपर्ने थियो र मैले पठाउलाई बोलाएँ। अनि पठाउदेखि चाहिँ यसरी भिडियो बनाउँदै बनाउँदै यसरी रमाइलो सिन हेर्दै लागेँ। अनि एकैछिनको यात्रापछि नै गाडीमा पुगिहालेर यसरी फोटोसोटो सट्ट यस्तो हेरेर लाग्यो झापातिर। यसरी सर सिट पनि एकदम मजाको कम्फर्टेबल थियो। एकैछिनमा खाजा खाने ठाउँमा पुग्यौँ र मैले चाहिँ एनर्जीको लागि रेड बुल खाएँ। गाडी चढ्यौँ, फेरि गाडी सरेर गयो। खाजा खाएको केही समयमै हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ। उहाँहरूको सर्भिस र खाना चाहिँ मलाई राम्रो र मिठो लाग्यो। खानामा दाल भात मासु सब्जी थियो। म चाहिँ यसरी सरसर खान थालेँ। अब मिठो मान्दै वा, मलाई चाहिँ पहिलोचोटि बाहिरको खाना यसरी मन परेको। त्यसपछि म चाहिँ खुसी हुँदै गाडीमा बसेर फेरि लाग्यो। एकैचोटि बिहान मात्रै उठेर यसो हेर्दा त घाम लागिरहेको थियो। एकदमै रमाइलो भ्यू यस्तो हेर्दै मन खुसी बनाएर म आइपुगेँ अब दमक। अब दमकमा यसरी ब्याग स्याग राख्न पाएको छैन। अटोहरू त कति आउँदो रहेछ। अनि मैले चाहिँ मेरो दाइलाई बोलाएँ। अनि मेरो दाइ पनि केही समयपछि आइगयो। अनि म चाहिँ दाइको कारखानामा पुगेँ। कारखानामा पुगेपछि हामीलाई बहिनीको बर्थडेमा जानु थियो। तिर्पल लोट यसरी हामी चाहिँ कुद्दै गरेर बहिनीको बर्थडे मनाउनु थाल्यौँ। बर्थडे कसरी म्यानेज गऱ्यौँ भन्ने त उयो भएन, तर बर्थडे चाहिँ एकदम रमाइलोसँगले मनायौँ। रमाइलो यस्तो भयो कि मैले चाहिँ मेरो बहिनीलाई खुवाएँ। अनि बर्थडे चाहिँ गिफ्ट पनि मैले मेरो उसको फोटो फ्रेम गरेर ल्याएको थिएँ र यसरी दिएँ। उसको रियाक्सन चाहिँ यस्तो थियो फोटो हेरिसक्दाखेरि। अब हेर्नु है त, वाउ, त्यो यति खुसी लागेको थियो मलाई यो अनुहार हेर्दा। म त झन्नै भावुक भएर कस्तो आँसु नै झर्नु खोजिरहेको थिएँ, तर यस्तो रमाइलो समयमा रुनुहुन्न भनेर म चाहिँ रुन सकिनँ। त्यस्तै भयो। Thank you for watching. माया सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो तपाईँहरूलाई यो फोटो भनिदिनु होला। धन्यवाद।